6 वर्षभन्दा मुनिकालाई देखिने चाहिँ लक्षणहरू कस्तो हुन्छ?
यस्तो छ, अब 6 वर्षभन्दा मुनिमा चाहिँ विशेष गरी डेभलपमेन्टल डिसअर्डर्स भन्छ हामीले, न्युरो डेभलपमेन्टल डिसअर्डर्स, स्नायु तथा विकास सम्बन्धी अवस्थाहरू। यसमा चाहिँ मैले अघि भनिहालेँ बोली र भाषाको विकास नभएको या ढिला भएको, त्यो सँगसँगै अटिजम होइन, एकदमै अहिले कमनली देखिरहेको हामीले। त्यसमा चाहिँ बोली र भाषाको विकासको ढिलाइ सँगसँगै सामाजिक विकास या व्यवहार नहुने होइन, मान्छेहरूसँग वास्ता नगर्ने, बोलाउँदा पनि रिस्पोन्ड नगर्ने होइन, फेस टु फेस उनीहरूले नहेर्ने, अनि सामान्य अमौखिक हावभाव, हामीले नन भर्बल कम्युनिकेसन भन्छौँ। जस्तै नबोल्न सके पनि नबोलिकन उसले कुराहरू जनाउन सक्छ नि त होइन, बाई बाई गर्ने, नमस्ते, हाई फाइभ, अरू बच्चा बच्चीहरूसँग अलिकति खेल्न खोज्ने, यस्ता कुराहरू नहुँदा चाहिँ विकासको क्रममा हामीले अटिजम हो कि भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब 6 वर्षभन्दा मुनि अर्को एउटा देख्न सक्ने भनेको एडिएचडी, मैले अघि भने, एकदमै चकचक, थिर बस्न नसक्ने, चल्या चले गर्ने, सबै सामानहरू बिगारिदिने होइन, एक्सट्रिमली हाइपर एक्टिभ होइन। सो तर 6 वर्षभन्दा मुनि चाहिँ एडिएचडी छुट्याउन अलिकति गाह्रो हुन्छ, तर 6 वर्षभन्दा मुनि एडिएचडी चाहिँ डायग्नोसिस गर्नु मिल्छ। सो यो तिनवटा कमनली देख्ने चाहिँ हामीले 6 वर्षभन्दा मुनि चाहिँ यी समस्याहरू भयो, डेभलपमेन्टल डिसअर्डरहरू। तर त्यो भन्दैमा यो जुन हामीले अलि अलि ठुलो बालबालिकाहरूमा जुन देख्छौँ नि उदासीनता, एङ्जाइटी, त्यो पनि हुन्छ होइन। जस्तै अहिले भर्खरै हाम्रो जेनजी प्रोटेस्टपछि पनि मैले नै 2-3 जना बालबालिकाहरू देखेँ, जस्तै 5, 5.5 वर्षको एकदमै डराउने, आत्तिने, स्कुल भ्यानै चढ्न नसक्ने होइन, केही हुन्छ कि फेरि केही आगो लाग्छ कि जल्छ कि भनेर नै आउनु भएकोहरू हुन्छ। सो यो 5-6 वर्षको बालबालिकाहरूमा नै एक्सट्रिम एङ्जाइटीहरू चाहिँ हुन्छ।